ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु नलागोस्। सालौँ वर्षपछि बन्दैछ महा बुधादित्य योग र केही राशिका लागि उच्च पद प्रतिष्ठा, सफलता, धन, प्रेम जीवन, वैवाहिक जीवन, घर गाडी, जग्गा जमिन, भूमि आदि अनेक प्रकारका शुभ योगहरू प्राप्ति हुँदैछन्। भाग्य उदय हुँदैछ, सुख शान्ति समृद्धिको वृद्धि हुँदैछ। म अत्यन्त यस्ता महत्त्वपूर्ण केही विशेषता राशिहरूको बारेमा भविष्यवाणी लिएर उपस्थित भएको छु। कई सालौँ वर्षपछि, वर्षौँ वर्षौँपछि यो अत्यन्त महा दुर्लभ राजयोग परेको कारणले बुधादित्य राजयोग परेको छ। वर्षौँपछि जसलाई बुधादित्य राजयोग परेको कारणले यी राशिमा साक्षात् लक्ष्मीको कृपा, धनको वर्षा हुँदैछ, भाग्य उदय हुँदैछ। र यसै कारणले गर्दा आज हामी कुन कुन राशि रहेका छन्, यस्ता राशिको बारेमा म तपाईँलाई जानकारी दिनेछु। राशि रहेका छन् चारवटा राशि र जसको भाग्य रातारात उदय हुँदैछ। र शनि ग्रहको नाम सुनेपछि सबै व्यक्तिहरू मनमा डर त्रास उत्पन्न हुने गर्दछ, किनभने शनिले आफ्नो स्थिति चाल परिवर्तन गर्दाखेरि या साढे सतीको दशा, अढाइएको दशा लाग्दाखेरि मानिसहरूलाई लाग्छ कि जीवनमा अवश्य नराम्रो प्रभाव पर्छ र शनिले सधैँ त्यस्तो नकारात्मक फल दिँदैन, नकारात्मक प्रभाव पार्दैन र वास्तवमा शनिलाई कर्मदाता र न्यायको ग्रह भनेर चिन्ने गरिन्छ। शनिले कुनै पनि व्यक्तिलाई उसको कर्म अनुसारको फल दिने गर्दछन्। यदि तपाईँ सत्कर्म, राम्रो बाटो हिँड्नुहुन्छ, पूजापाठ धर्मकर्ममा आस्था राख्नुहुन्छ भने त्यो व्यक्तिलाई रोडपतिबाट करोडपति शनिले बनाउँछन् भने धेरै पटक शनिको गोचर चाल परिवर्तन हुनुका कारण शुभ योग बन्ने गर्छन्। यसैमा यहाँ अत्यन्तै निकै महत्त्वपूर्ण यस्तो राजयोग परेको छ, जो शुभ योग परेको छ। यसमा शनि कुम्भ राशिमा अवस्थित छन् र आफ्नै राशिमा रहेका कारणले यसमा शश नामको राजयोगको सिर्जना गरिरहेको छ भने सन् 2025 सम्ममा शनि कुम्भ राशिमा रहनेछन्। यस राशिमा धेरै वर्षसम्म एउटा राशिमा बस्ने, 2.5 वर्षसम्म बस्ने, जसका कारणले यस राशिका व्यक्तिहरूलाई शुभ फल दिनेछन् शनिले। र वृष राशिमा सूर्य, बुध, बुधा दुवै ग्रहको मिलन भएका कारणले गर्दाखेरि बुधादित्य राजयोग परेको छ। यो महिना सोही राशिमा विभिन्न ग्रहको कारणले बुधादित्य योगको निर्माण परेका कारणले बुधादित्य राजयोग शश नामको एक साथ दुवै राजयोगहरू परेका छन्, जसले उत्कृष्ट जीवन र भाग्यशाली राशिभित्र पर्दै हुनुहुन्छ। यस्ता राशिको बारेमा मैले लिएर उपस्थित भएको छु र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून् भन्दै म भगवानसँग प्रार्थना गर्दै अब विशेष गरेर राशिफलतिर जाँदैछु। पहिलो भाग्यमानी राशि रहेको छ तुला राशि। यदि तपाईँ जीवनमा तुला राशि हुनुहुन्छ भने जीवनको अत्यन्त भाग्यमानी र अत्यन्त सर्वश्रेष्ठ राशिभित्र पर्दै हुनुहुन्छ। तुला राशि भएका व्यक्तिहरूलाई शनिबाट बनेको शश नामको राजयोग र बुधादित्य योगले विशेष गरेर जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, उन्नति, प्रगति, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदि विभिन्न क्षेत्रबाट बुधादित्य राजयोगले लाभ दिलाउने देखिएको छ भने तुला राशिका व्यक्तिहरूलाई यस अवधिमा विदेश जानको लागि, विदेशको भिजाको लागि बाटो खुलिरहेको छ, राम्रो अवसर प्राप्ति भएको छ। विशेष गरेर विदेशमा अध्ययन गर्न चाहने यदि कुनैको जिज्ञासा छ, म विदेश गएर पढ्छु, म विदेशमा बस्छु, म घरभन्दा पर गएर पढ्छु, घरमा बसेर पढ्न मन लाग्दैन भन्नेहरूका लागि चमत्कार हुँदैछ, त्यो इच्छा पूर्ण हुँदैछ, अध्ययनमा सफलता प्राप्ति गर्दै हुनुहुन्छ। विद्यार्थीहरूले धेरै लाभहरू प्राप्त गर्दै हुनुहुन्छ। साथै सन्तान चाहनेहरूका लागि सन्तान सुखको प्राप्ति हुँदैछ। यति मात्र नभई घर बनाउने, नयाँ घर किन्ने, कार किन्ने योजना यदि तुला राशिका व्यक्तिहरूको सपना थियो, कई वर्षदेखि अधुरा थिए भने अब पक्कै पनि पुरा हुनेछ, त्यो चाहत तपाईँको पुरा हुनेछ भने भाग्यले साथ दिनेछ। किनकि नयाँ घर किन्ने, बनाउने, घडेरी किन्ने तपाईँको लागि अत्याधिक राम्रो योग परेको छ। मनमा तपाईँको सबै मनोकामना पूर्ण भएर जानेछन्। यसबाहेक तपाईको जीवनमा सन्तुष्टि उच्च स्तरको प्राप्ति गर्न सक्नुहुन्छ, राम्रो रिटर्न कमाउन सक्नुहुन्छ। करियरको बारेमा कुरा गर्ने भने उच्च अधिकारीसँगको विश्वास र प्रशंसा जित्न सफल बन्न सक्नुहुन्छ। कर्मस्थान, कार्यस्थान, जागिरी, पेसा, व्यापार व्यवसायको क्षेत्रबाट तपाईको लागि अत्याधिक राम्रो प्रतिफल र परिणाम तपाईले जीवनमा हासिल गर्दै हुनुहुन्छ श्रद्धालु भक्तजनहरू। र उच्च धन सम्पत्ति बचत गर्न सक्ने, करियरमा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने, विश्वास र प्रशंसा जित्न सक्ने, कार्यस्थलमा मान सम्मान इज्जत प्राप्ति गर्न सक्ने तुला राशिका व्यक्तित्वहरूका लागि व्यापार व्यवसाय धेरै क्षेत्रबाट अत्याधिक शुभ फलको फाइदा लिन सक्नुहुन्छ। अब नयाँ नयाँ नीति र रिवाजको साथसाथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई सन्दर्भमा मोर्चामा तपाईँले आफ्नो जीवनसाथीबाट पूर्ण सहयोग प्राप्त गर्ने, एकअर्कासँगको गुणस्तरीय जीवन बिताउन पाउनुहुनेछ। स्वास्थ्यको मोर्चाको बारेमा कुरा गर्दा तपाईँको जीवन अत्याधिक राम्रो र बलियो स्तरको रहेको देखिन्छ, जसका कारणले तपाईँलाई निकै राम्रो पोजिटिभ र सकारात्मक रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ यदि तपाईँ तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने। अब अर्को महाभाग्यमानी राशि को होला त? वृश्चिक राशि। दोस्रो नम्बरमा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ योग परेको छ, जसका कारणले जीवनका हरेक क्षेत्रमा सफलता, उन्नति, प्रगति, करियरको बारेमा तपाईले एउटा नयाँ उचाइ प्राप्त गर्न सक्ने, यति मात्र नभई बढुवा तलबमा वृद्धिको सम्भावना, एकै समयमा कई कार्यहरू कर्महरू आफ्नो जीवनमा आफैले व्यापार व्यवसायको सञ्चालन गरेर धन वृद्धि गर्न सक्ने, अरूको गुलामी अरूको नोकरी होइन, तपाईले आफ्नै बिजनेस व्यापारहरू गर्नमा सफल बन्न सक्नुहुन्छ, उचाइमा पुग्न सक्नुहुन्छ। यति मात्र नभई बढुवा तलबमा हुने, यसै गरी बढुवा हुने, सरुवा हुने, तलबमा वृद्धि हुने, उच्च पद प्रतिष्ठाको प्राप्ति हुने, देशको प्रतिनिधि, जनताको प्रतिनिधिकर्ताहरूका लागि एकै समयमा यदि तपाईको आफ्नो व्यवसाय छ भने धेरै नाफा, लक्ष्मी साक्षात कृपा वर्षाउँदैछ, धनको वर्षा हुँदैछ। तपाईले व्यापार व्यवसायमा धेरै प्रभावशाली व्यक्तिको साथ समर्थन प्राप्त गर्न सक्नुहुनेछ र वृश्चिक राशिका व्यक्तिले आफ्नो करियरमा मात्र नभई आफ्नो प्रेम जीवनमा पनि अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ, धेरै राम्रो प्राप्त गर्न सक्नुहुन्छ। तपाईले आफ्नो पार्टनरसिपसँग राम्रो समय बिताउन पाउनुहुन्छ। यसले तपाईलाई सम्बन्धलाई अत्यन्त बलियो बनाइदिनेछ। पहिलाको भन्दा रोमान्स र रोमान्टिक प्यारहरू, प्रेमहरू बढेर जानेछ। भाग्यले तपाईलाई साथ दिएको देखिन्छ। आर्थिक जीवनको कुरा गर्ने भने बचत गर्नमा, पैसा कमाउनमा, सेभिङ गर्नमा पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। भाग्यको पूर्ण सहयोग प्राप्ति हुँदैछ र सम्भावना धेरै छ। शेयर बजारसँग सम्बन्धित लगानी गर्नको लागि पनि अत्याधिक राम्रो छ। राम्रो नाफा कमाउन सक्नुहुन्छ, राम्रो पैसा आर्जन गर्न सक्नुहुन्छ र सफलता उत्कृष्ट देखिएको छ। तपाईँको जीवनमा सन्तुष्टि प्राप्ति गर्न सक्नुहुन्छ। सम्बन्धको मोर्चालाई लिएर जीवनसाथीबाट पूर्ण सहयोग पाउनुहुनेछ। स्वास्थ्यको मोर्चालाई तपाईँले राम्रो स्वास्थ्य कायम राख्न सक्नुहुन्छ। बलियो प्रतिक्षण उच्च स्तरको सम्भावना रहेको कारणले गर्दा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूको लागि अत्याधिक शुभ समयको निर्माण हुँदैछ। भाग्यमा चार चाँद लाग्दैछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि अब सफल जीवन, अब सफल हुने, अब राम्रो हुने, अब प्रगति हुने, अब उन्नति हुने, व्यापार व्यवसाय गर्ने, ठुल्ठुलो डिलिङहरू गर्ने, देश विदेशका व्यक्तिसँग भेटघाट गर्ने, कार्यस्थलमा तपाईँको लागि पदोन्नतिको सम्भावना, जागिर, प्राइभेट, सरकारी जुनसुकै होस् तपाईँको लागि अब जीवनमा राम्रो समयको सुरुवात हुँदैछ। टिम लिडरको पदमा बढुवा हुन सक्ने सम्भावना रहेको छ। व्यापार र व्यवसायसँग सम्बन्धित पैसा कमाउने धेरै राम्रो अवसरहरू प्राप्त गर्दै हुनुहुन्छ। राम्रो प्रतिफल प्राप्ति हुँदैछ र यसै गरी साथमा चाहिँ तपाईँको धन जम्मा गर्नमा, बचत गर्नमा सफल हुनुहुनेछ। सन्तानकोमा केही खर्च हुने सम्भावना चाहिँ देखिन्छ, फेरि पनि तपाईँको लागि राम्रै देखिएको छ। सम्बन्धको अगाडि कुराहरू तपाईँको जीवनसाथीसँगको विश्वास जित्नमा सफल बन्न सक्नुहुन्छ, राम्रो सद्भाव कायम राख्न सक्नुहुन्छ। धेरै राम्रो स्थिति देखिएको छ। तपाईँको लागि विचार पार्टनरसिपसँग खुलेर व्यक्त गर्न सक्नुहुन्छ। जीवनसाथीसँगको सम्बन्ध, समझदारी तपाईँको लागि अति राम्रो देखिएको छ। स्वास्थ्यको कुरा गर्ने भने तपाईँका लागि अत्यन्तै उत्तम देखिएको छ। स्वास्थ्यका समस्याहरूको सामना गर्नुपर्ने छैन। लामो अवधिबाट रोग बिमारबाट सायद पीडित हुनुहुन्थ्यो भने अब तपाईँको लागि चिन्ता गर्नुपर्ने अवस्था छैन। आँखाको जलन जस्ता थोरै समस्याहरू नहोला भन्न सकिँदैन, तर आत्तिनु पर्दैन, मात्तिनु पर्दैन भने जस्ता कुराहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। धेरै राम्रो समयको सुरुवात यहाँहरूलाई हुँदैछ मकर राशिलाई। अब अर्को राशिमा भाग्यमानी राशि छ कुम्भ राशि। मकर राशिपछि कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि भविष्यको बारेमा यो बुधादित्य योगले, राजयोगले धेरै फाइदा तपाईँलाई दिलाउनेछ। यसबादी तपाईँले भाग्यको पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ, जसको कारणले तपाईँको करियरमा उत्कृष्ट नतिजाहरू, परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। जागिरमा पदोन्नति हुनेछ, तलबमा वृद्धि हुनेछ, प्रबल सम्भावना रहेको छ। रोजगारीका लागि तयारी गर्ने व्यक्तिहरूका लागि यस समय केही राम्रो शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशको भ्रमण गर्न सक्नुहुनेछ।
धेरै खुसी, धेरै सन्तुष्टि, सहयोगीहरू तपाईँका लागि जुड्नेछन्। शत्रुले पनि मित्रताको भावना राख्नेछन्। तपाईँप्रति आर्थिक लाभको सम्भावना देखिन्छ। राम्रा राम्रा अवसरहरू एकैचोटि पाउन सक्नुहुन्छ। जीवनमा धेरै खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न स्रोत साधनबाट आम्दानीका स्रोतहरू बढेर जानेछन्, जसका कारणले पद प्रतिष्ठा तपाईँको व्यक्तिगत जीवनमा नाफा कमाउन पनि सफल बन्न सक्नुहुन्छ। अपार रूपमा द्रुत गतिबाट तपाईँले व्यापार व्यवसायमा प्रगति गरेर राम्रो धन सम्पत्ति आर्जन गर्न सक्ने, कई भविष्यलाई राम्रो बनाउन सकिने र शुभ सब अवसरहरू देखिएका छन्। परिवारमा नैतिक मूल्यहरू स्थापित गर्नमा सफल भइन सक्ने देखिन्छ, जसका कारणले वातावरण सकारात्मक ऊर्जाको योगहरू देखिएको छ। यी राशिका व्यक्तित्वहरूका लागि बुधादित्य योग के हो भनेर सोध्ने व्यक्तिहरूका लागि यो शास्त्रमा सूर्य र बुध एकसाथ आउँदाखेरि बुधादित्य योग भन्ने गर्दछ। कुण्डलीमा सहस्रनामको राजयोग कसरी